भविष्यमा राष्ट्र जगाउने पार्टी यदि चाहे एमाले, काङ्ग्रेस, माओवादी, रासोपा जोसुकै होस्, हामीले समर्थन गर्न सक्नुपर्छ। अहिलेको तत्कालीन समयमा केपी शर्मा ओलीज्यूलाई गरिएको जुन धरपकड छ, यसको चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ। नेपालको राजनीतिक माहौल धमिल्याउने कोसिस नगरियोस्, प्रतिशोधको राजनीति स्थापित नगरियोस्। यदि दोषी उप कडा कारबाही हुन्छ भने हामी समर्थन गर्न तयार छौँ, तर 23 गतेको आन्दोलनलाई उक्साहट गरेर 24 गते देश जलाउन चाहिँ तपाईँको भूमिका खेल्ने अथवा आदेश दिने अदृश्य शक्तिहरू यदि हामीले उजागर गरेर आम नागरिक समाज समक्ष ल्याएर कारबाही गर्न सकिएन, सरकारले कारबाही गर्दैन भने अब नागरिक सर्वोच्चता कायम हुन्छ, सडकबाट नागरिक सर्वोच्चता कायम हुन्छ र सडकबाटै नागरिकले कारबाही गर्छन्। नागरिक जनार्दन, जनता जनार्दन हुन्, नागरिकभन्दा ठुलो शक्ति यो देशमा अरू केही हुन सक्दैन। पद, प्रतिष्ठा, राजनीतिक लिडर भनेको सीमित समयको लागि हुन्छ है।
केपी शर्मा ओली पक्राउ न्यायको सुरुवात हो कि प्रतिशोध?
नेताहरू अब शासक, यो अन्यायको सुरुवात हो। किन
कसरी भयो अन्याय, कसरी भयो?
शान्ति, दोष, आरोप र प्रत्यारोप भन्दा पनि हामीले राष्ट्रिय एजेन्डामा रहेर काम गर्नुपर्छ। हामीले नेपालमा एकता कायम गर्नुपर्छ, तपाईँको हत्या हिंसालाई टाढै राख्नुपर्छ र शान्तिको प्रतीक गौतम बुद्धको आदेशमा हामीले चाहिँ यो देशलाई विश्व इतिहासमा अबको राजनीतिक घटनाक्रमबाट चाहिँ तपाईँको स्थायी शान्ति प्राप्त हुनुपर्छ भन्ने मेरो मान्यता।
तपाईँले मोबाइल टिभीको कुरा गर्दै गर्दा धेरै मान्छेहरूले पत्रकारको मोबाइल खोज्ने, क्यामेरा फुटाइदिने गर्नुभएको छ।
त्यो अब कोही होला आन्दोलनमा पनि कोही अराजक व्यक्ति हुन्छ, सबैको सोच एउटा हुँदैन। तपाईँले क्वेसन पनि त्यही ढङ्गले राख्नुभयो होला, त्यसको म खण्डन गर्न चाहन्न, त्यो तपाईँहरूको व्यक्तिगत कुरा पनि हुनसक्छ। तर हामी त राष्ट्रिय एजेन्डा लिएर आएको मान्छे
लखटी लखटी हानाछ।
पार्टी कार्यालय भएको कुरो हो नि सर, पार्टी कार्यालयभित्र भएको हो नि त।
र ठिक छ, अब त्यो होला, त्यहाँभित्र मैले भने त त्यहाँभित्र पनि कोही त्यस्तो व्यक्ति होला, त्यसलाई हामीले चाहिँ छानबिन गर्नुपर्छ। आम नागरिक समाज छ, पत्रकारभित्र पनि एउटा सङ्गठन छ, तपाईँहरूले क्वेसन सोद्धा पनि पक्ष र विपक्ष भन्दा पनि बौद्धिक तर्कहरू राखिदिनु होला।
निष्पक्ष भावनाले पत्रकारिता गरेर जहिले पनि पिटाइ खाने हो त पत्रकारले।
यहाँहरूले बौद्धिक तर्क राख्नु, बौद्धिक सर्कललाई मात्रै क्वेसन सोध्ने गर्नु होला, जसलाई पनि क्यामेरा नतेसार्नु होला, किनकि यो तपाईँ हाम्रो पत्रकारिताकोमा एकदमै ठुलो अहम भूमिका रहन्छ, राष्ट्रको चौथो अङ्ग
बोल्न सक्नु चाहिँ बोल्ने अनि बोल्न नसकेपछि पत्रकारले लहट्ने।
होइन। मेरो पक्ष लिनु पर्दैन, म एउटा स्वतन्त्र अभिव्यक्ति दिँदै गर्दाखेरि यहाँहरूले मलाई क्वेसन राख्न पाउनुपर्छ। जब तपाईँको क्वेसनको एन्सर म दिन सक्दिनँ भने म एन्सर दिन लायक छैन।
एमालेको नीति हो अहिले पत्रकारलाई कुट्ने।
एमालेको नीति पत्रकारलाई कुट्नेमा पर्छ पर्दैन भन्दा पनि त्यो व्यक्ति विशेषको कुरा हो।
बिहान जेसुकै अहिले यहाँले पत्रकारलाई कुट्नु तपाईँहरू
व्यक्ति विशेष हेर्नुहोस् है, कुनै व्यक्तिले तपाईँलाई आक्रमण गर्यो होला, त तपाईँ चाहिँ ऊ गर्दा भिक्टिम हुनुभयो होला, त्यसको लागि त्यो छुट्टै कानुन छ, प्रशासन छ, तपाईँले त्यहाँ उजुरी दिन सक्नुहुन्छ।
कस्तो व्यक्ति कसले जिम्मा लिन्छ? एउटा श्रमजीवी पत्रकारको क्यामेरा फुटाइन्छ, कसले जिम्मा लिन्छ?
तर ठिक छ, अब हामीले
तपाईँले जिम्मा लिनुहुन्छ?
तपाईँहरूलाई के भयो भने चाहिँ राज्यले जिम्मा लिनुपर्ने।
शान्तिपूर्ण ढङ्गले र्याली गर्दै गर्दा अब त्यो कारणले योजनाबद्ध गरिएको कार्यक्रम हो होइन। माओवादीलाई इङ्गित गर्ने भन्दा पनि तपाईँको पूर्व सुरक्षाकर्मीहरू पनि त संलग्न हुनसक्छ र, अथवा पूर्व लडाकाहरू पनि संलग्न त नहुन सक्छ र, पूर्व एमालेका भ्रातृ सङ्गठनहरू पनि त त्यहाँ संलग्न हुन सक्छन् र भन्ने भन्दा पनि, कसैलाई इङ्गित गर्ने भन्दा पनि यो कुनै एउटा शक्तिद्वारा निर्देशित तपाईँको जेनजीहरूलाई परिचालन गरिएको एउटा कार्यक्रम थियो। उक्त कार्यक्रमले विध्वंसको रूप लियो। अघिल्लो दिन के हदसम्म गोली चल्यो, 17-18 हजार। म एकजना व्यक्ति बोल्दै गर्दा यहाँ सयवटा क्यामेरा तेसार्न सक्नुभयो नि। भन्नुको अर्थ के हो त भन्दा तपाईँले मेरो
त्यो तपाईँले प्रश्न किन गर्नु? हामीले क्यामेराले हानेको छैनौँ, क्यामेराले तपाईँको टाउकोमा हानेको छैन नि।
खबरदारीलाई तपाईँहरूले राज्यको उपल्लो निकायसम्म पुर्याइदिनु होला, राज्यको उपल्लो निकायसम्म मेरो खबरदारीलाई पुर्याइदिनु होला।
हामीले क्यामेराले तपाईँको टाउकोमा हानेको छैन, हामीले प्रश्न गरिसकेका छौँ र तपाईँले हाम्रो क्यामेरा फुटाइदिनुहुन्छ।
म स्वतन्त्र अभिव्यक्ति दिँदै गरेको व्यक्ति, यो राष्ट्रको समुन्नत भविष्य मार्गचित्रको निर्माणमा खटिएको नेपालवाद स्थापना हुनुपर्छ। ढिँडो, सिस्नो, आँटो, पिठो खाएर हुर्किन जान्नुपर्छ। तपाईँको वैदेशिक संस्कृतिमा रमाउन जान्नु हुँदैन। हाम्रो भावी पुस्तालाई, यो देशलाई बचाइराख्न सकियो भने अवश्य पनि हामी भोलिका दिनमा भाइ भातृत्व र साङ्गठनिक रूपमा हामी आम नेपालीको हैसियतले बाँच्न सक्छौँ। होइन भने सरकार गठन गरेकै भोलिपल्ट यो किसिमको एउटा भिडतन्त्र स्थापना गर्ने माहौल चाहिँ सरकारले नबनाइदियोस्। भोलिका दिनमा भिडतन्त्रले कहिले पनि दूरगामी निकास दिन सक्दैन। दुई तिहाईको मतको कदर यो होइन, नागरिकले मूल्याङ्कन गर्न थालिसक्नु भएको छ। तपाईँहरू सचेत रहनुहोस् यो विषयमा। पत्रकार महोदयहरूको ठुलो हात छ। समाज परिवर्तन, व्यक्ति परिवर्तन, राजनीतिक परिवर्तन, देश परिवर्तन र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध स्थापित गर्नको लागि पनि यहाँहरू बौद्धिक सर्कलको ठुलो हात रहन्छ। त्यो कारणले अब हामी पक्ष पोषण गर्ने भन्दा पनि प्रतिशोधको राजनीति, प्रतिशोधको पत्रकारिता, प्रतिशोधको उत्तर भन्दा पनि हामी एकतामा जाउँ, एकता कायम गरौँ भन्ने मेरो मूल मान्यता हो।
हामीले निष्पक्ष भावनाले पत्रकारिता गर्दा नि पिटाइ खाइने, क्यामेरा तोडफोड हुने भयो हाम्रो।
हजुरहरूले कार्यकर्तालाई भनिदिनु पर्यो, तलसम्मको कार्यकर्ताहरूलाई एकदमै।
तपाईँले अलिकति मलाई चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन। मेरो पहिले परिचय भनिसकेँ, म कुनै नेकपा एमालेको सङ्गठित सदस्य होइन है, मेरो कार्यकर्ता छैन, म स्वतन्त्र व्यक्ति हुँ। तर म विगतको चुनावमा स्वतन्त्र उम्मेदवारी भक्तपुर क्षेत्र नम्बर 2 बाट हुँदै गर्दा मेरो आफ्नो व्यक्तिगत एजेन्डा राष्ट्रिय एजेन्डाको कारणले मैले नेकपा एमालेलाई समर्थन गरेको हो। तर पनि मेरो त्यसमा मेरो कुनै संलग्नता अथवा मेरो व्यक्तिगत नेकपा एमालेको चाहिँ सक्रियता छैन। तर
नमस्ते, म डोटी जोरायल गाउँपालिका अध्यक्ष दुर्गादत्त ओझा नेकपा एमालेबाट निर्वाचित हो र बालेन सर भन्छ, बालेनले एउटा बत्ती बालेको छ, अलिकति सरसफाइ गरेको छ। यो काठमाडौँ महानगरपालिका भनेको पञ्चायतकालदेखि नै महानगरपालिका भए हो, त्यहाँ ट्याक्सको सबै दायरामा आइसकेको थियो होइन। म चाहिँ जोरायल गाउँपालिका अध्यक्ष डोटीको मान्छे हो र हामीले स्वास्थ्यमा कति गरेका छौँ, स्वास्थ्यमा कति गरेका छौँ, शिक्षामा कति गरेका छौँ। एउटा भूगोल पहाडको जिल्ला, सुदूरपश्चिमको प्रदेशको मान्छे र एउटा
सरकार भएर 24 घन्टा नहुँदै आन्दोलनमा जनता उतार्ने भनेको हाम्रा छोराछोरी अब यो देशमा बाँच्ने हाम्रो मन छ छैन।
होइन र त्यस्तो गरेर चाहिँ तपाईँको चाहिँ एउटा सुन्न, अनि एउटा रातारात केपी ओली जसको बुवा बित्नु भएको छ 97 वर्षको उमेरमा, उहाँ एउटा बर्खीमा हुनुहुन्थ्यो, उहाँलाई बिहान 5 बजे 4 बजे गिरफ्तार गर्नुपर्ने कारण के छ भाइ?
प्रेमसे बोल्नु।
एउटा स्थानीय सरकारको प्रमुख भइसकेको मान्छे बालन शाह प्रधानमन्त्री भएको मान्छे, उहाँले चाहिँ केपी ओलीलाई त्यो रात 5 बजे 4 बजे किन गिरफ्तार गर्नु पर्यो होइन? बालेन शाहसँग म टक गर्न तयार छु, दुर्गा ओझा जोरायल गाउँपालिका अध्यक्ष टक गर्न तयार छ, प्रधानमन्त्रीज्यू तपाईँसँग म टक गर्न तयार छु।
किन लाएर थुनेको? गल्ती बिना लाएर थुन्न पाइन्छ?
केपी ओलीलाई रिहा गर तत्काल, होइन?
जसरी भए पनि केपी बाला निकाल्न पर्यो, ननिकाले पार जनताभरि उठेर सडकमा आउँछ।
यो आज सुरुवात हो, आज सुरुवात हो, यो आज पहिलो दिन हो।
त्यही हो, आज सुरुवात हो। हो,
भोलिदेखि के के हुन्छ सोच्न सक्दैन।
तिनीहरूले सरकारमा गएपछि आन्दोलन केही पनि हुन्न भनेको आजबाट आन्दोलन सुरु गर्ने हो।
हो
तिनीहरूको आन्दोलन सुरु गर्ने हो। जनतालाई दुःख दिने भनेको यही हो। केपी बाला त्यत्तिकै लाएर थुन्ने हो। तिनीहरूले आन्दोलन गर्दैनौँ हामी सरकारमा गएपछि भनेको यही हो कुरा।
हो,
आजबाट आन्दोलन यही हो, जनतालाई दुःख दिने।
सुशासन ल्याउँछु भने यही हो।
जनताको मान्छे लाएर थुनाएपछि जनता आन्दोलनमा उत्रिन्न भन्नु न।
हो, आज पहिलो दिन यो कास्टिङ मात्र हो, भोलिदेखि देशैभरि सबै ठप्प हुन्छ।
हो, तिनीहरूले नै आन्दोलन हो। जेनजीहरूलाई उतार्ने पनि तिनै हुन्, अहिले आन्दोलन उतार्ने पनि यिनै हुन्, यिनै हुन् लडाकु। देशमा जनतालाई दुःख दिने उनी यही हो अहिलेको सरकार
विदेशी एजेन्ट मुर्दाबाद।
हो। जसरी केपी बाला निस्किनुहुन्न, आन्दोलन जारी छ। केपी बाका लागि हामी मर्न तयार छौँ।
मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ।
हो।
केपी ओलीलाई रिहाई गर, प्रतिशोधको राजनीति नगर।